Come on, cow. Get in.
तपाईँलाई गाईले चिन्छ क्या दाइ?
अँ, गाईले चिन्छ। यहाँ त अब फार्ममा त अब कामै यही हुन्छ क्या, गाडी साडी चलाउने, अब यो भल्भोहरू कुदाउनु पर्छ।
ठुलो ठुलो गाडीहरू।
अँ, ठुल्ठुलो गाडी, गाडी अलराउन्डरै गर्नुपर्छ। तपाईँको यहाँनिर बटन दबायो भने गेट खुल्छ। ल हेर्नु है, सट्ट गाई रेडी आउँदैछ।
ओके। ए अँ, आयो।
यहाँबाट यसरी यसरी ल हेर्नु,
सुरु भयो मिल्क आउन है।
मिल्किङ सुरु भयो हेर्नु। मेरो नाम चाहिँ दुर्गाबहादुर सारू मगर, मेरो घर चाहिँ पाल्पा। अनि त्यसपछि साउदीमा काम गरेर लगभग 4-5 वर्षको कामको एक्सपिरियन्सबाट आयरल्यान्डमा आएको अहिले 2.5 वर्ष भयो भनौँ।
तपाईँ साउदीबाट आयरल्यान्ड कसरी आउनुभयो?
हजुर।
सुरुदेखि तपाईँले के गर्नुभयो, कोसँग गएर तपाईँले सहयोग माग्नुभयो, अथवा कुन चाहिँ एजेन्टसँग कुरा गर्नुभयो कि कुनै कम्पनीसँग कुरा गर्नुभयो कि आफैले एप्लाई गर्नुभयो कि, यो कुराहरू धेरै सहयोगी हुनसक्छ अरूको लागि। त्यसै त्यो अनुभव चाहिँ सेयर गरिदिनु न।
अब म चाहिँ साउदीमा काम गर्दाखेरि अनि आयरल्यान्डमा डेरी फार्ममा काम गर्न जान मिल्छ भनेर सुने होइन।
सुन्नुभयो।
अब फिलिपिन्सहरू अफ्रिकनहरूसँग सँगै काम गर्ने, अब तिनीहरूको त अब यताउता लिङ्क हुने, तिनीहरूले चाहिँ एप्लाई गरेर गइहाल्ने क्या।
साउदीको जिन्दगी र यहाँको जिन्दगीमा कस्तो अन्तर पाउनुभयो? के ठिक लाग्यो, के बेठिक लाग्ने केही कुरा छन् कि होइन? आफ्नो अनुभवमा के के भन्न चाहनुहुन्छ?
होइन, अब साउदी भन्दा त यहाँ त धेरै राम्रो नि। अब मौसम हेर्नु न, अब सदाबार आनन्द छ, अनि पैसा पनि राम्रो छ यहाँ। साउदीमा अब 12 घन्टा काम गरेर 70,000 80,000 हुन्थ्यो। त्यही माथि फेरि त्यहाँ फेरि अब त्यही त सुपरभाइजरले थर्काउने, कहिले के थर्काउने, हिरो के पुरै माथि माथिको मान्छेहरू त दादै नि, यस्तो उस्तो, त्यहाँ जा यहाँ गर, किन गरेन त्यस्तो। साउदीको डेरी फार्म त एउटा सानोतिनो जिल्ला जत्रै छ कि, खोलै आउँछ दुधको, अनि यत्रो खोला आउँछ, बगाउँछ त्यहाँ त। अब आइरिस खाना एकदमै नुन मात्र हालेको, केही छैन, खल्लो। सुरु सुरुमा त आँखा चिम्म गरेर एकतिर फर्केर निल्थेँ क्या मैले। सुरुमा त म नि बियर समातेर पछाडि बसेँ, 2 गिलास खाँदाखेरि 3 गिलास खाँदाखेरि त मलाई पनि जोस चल्यो नि त, म पनि फेरि नाच्दा नाच्दै म त अगाडि डिजेको छेउमा पुगेछु फेरि।